हेलो, बस्नु तल तल तल। हेलो, ओके, मैले यहाँ 3 वर्ष पढाएको छु यो ठाउँमा है। बाघिनी माध्यमिक विद्यालयमा मैले 3 वर्ष पढाएँ र यहाँ पढाइसकेपछि यहाँको धार्मिक आस्था अनुकम्पाले नै मेरो पनि पदोन्नति भयो र अहिले म अर्को स्कुलमा गभर्मेन्ट टिचरको रूपमा चाहिँ पोस्टिङ भएको छु। सो यो पनि एउटा धार्मिक अनुष्ठान, हाम्रो प्रार्थना, लगाव, मेहनतकै उपलब्धि हो भन्ने लाग्छ। धेरै कुराहरू गुरुले भनिसकेमा मैले यसलाई दोहोऱ्याएर भन्न चाहेन, तर एउटै मात्र कुरा भन्छु, स्पिरिचुअल अवेरनेस, धार्मिक आस्था, समर्पण, विश्वास, जुनसुकै धर्म होस्, हामी स्काउटले कुनै पनि धर्मलाई विभेद गर्दैनौँ। सर्वधरी सर्वधर्म भनेर भन्छौँ। सबै धर्म समान छन्, सबै धर्मको मूल उद्देश्य एउटै छ। हामी सबैले मानव सेवा गर्नुपर्छ, दीन दुखीहरूको सेवा गर्नुपर्छ, गरिबहरूलाई हामीले सहयोग गर्नुपर्छ, सबैसँग असल व्यवहार गर्नुपर्छ, साँचो बोल्नुपर्छ, हत्या हिंसालाई छोड्नुपर्छ, सबैमा विचारमा स्वच्छ र इमान्दारिता हुनुपर्छ भन्ने नै कुरा हो। सो स्काउटको मूल मन्त्र, स्काउटको नियममा पनि यिनै कुरा लेखेको छ, त्यसैले हामीले यसलाई फलो गर्नुपर्छ भन्दै अब भने फेरि एकचोटि BP exercise number 1, ready position. BP exercise number start 1। हात ननिकाल्नुहोस्, हात यहीँको यहीँ रहनुपर्छ, चलाइराख्नुपर्छ यसरी है। After then go upside your head and your hand must be in this way. यसरी हात राख्नुहोस्, यसलाई यसरी काइँयोले कोर्या जस्तो गरेर रब गर्नुहोस्। कपाल बिग्रिन्छ भनेर चिन्ता नलिनुहोस् है, राम्रो हुनुहुन्छ, भर्खर कोरेर आउनुभएको छ कपाल, तर यो मसाजले हामीलाई दिनभरि रिल्याक्स गर्छ, हाम्रो ब्रेनसम्म ब्लडलाई फ्लो गर्न। यो बुढी औँला बिस्तारै कानको पछाडि लानुहोस्, हेर्नुहोस् त, यसरी राउन्ड गर्नुहोस्, बुढी औँला पछाडिसम्म लगेर, पछाडिसम्म लगेर हेर्नुहोस् त, वाच गर्नुहोस् मलाई, पछाडिसम्म लगेर अलिक प्रेस गरेर है, फेरि छोएर मात्र होइन, भित्रसम्म प्रेस हुने गरी प्रेस गर्नुहोस्। एन्ड then after then बुढी औँला तल घाँटीमा ल्याउनुहोस्, यसरी घाँटीमा, घाँटीमा। हिजो दिनभरि थाक्या हुनसक्छ, हिजो मेबी केही चिकनहरू खाएको यहाँ घाँटीमा अड्क्या छ होला, त्यो अड्केको हड्डी सड्डी छ भने पनि, मसला ससला अड्क्या छ भने पनि तल जाओस् है। यसरी बुढी औँलाले रब गरिदिनुहोस्। आफ्टर then बुढी औँलापछि यो हाम्रो चोरी औँलालाई सिधा पार्नु, चोरी औँलाले यो जुङ्गा पलाउने ठाउँमा पनि, यो मसल्सनिर पनि थोरै मसाज गरिदिनुहोस्। आफ्टर then हाम्रो यो औँलालाई यसरी गर्नुहोस्। एन्ड then यो हाम्रो चिक होइन, यहाँनिर गालानिर पनि बिस्तारै ओइल छैन त्यही पनि पसिनाको मसाज गरिदिनु होला, पसिना छोडिदिनुहोस्। एन्ड then फेरि पहिलेको रेडी पोजिसनमा आउनुहोस् अनि हात राख्नु। Exercise number 1 complete.
मैले आशा हिजो दिनभरि म एक्लै यहाँ न कसले के गर्छ, मलाई यति आपत पर्यो हिजो।
आँखाको राख्दै बिस्तारै तान्दै तान्दै तल जानुहुन्छ, तल जानु, तल जानु,
र भगवान्ले साथ दिनुभयो।
बुढी औँलासम्म खुट्टा नझुकाउने, खुट्टा स्ट्रेच हुनु पर्यो।
शनि महाराजले।
सास तान्दै तान्दै स्लोली स्लोली हेर्नुहोस् त, ready position, come down, slow down, slowly, 1 2 3 4 5 6, hold, बिचमा होल्ड, खुट्टा नखुम्चाउने, नी नखुम्चाउने, गो डाउन, हात तल झुकाउने, कम्मर 2 3 4 5 6, hold. हात यसरी है, हेलो, हात यसरी यसरी, गुड। Okay, up. यसरी पछाडि लैगिसकेपछि हेर्नुहोस् त, हे यो हुनुपर्छ, यो हात यसरी ल्याएर अगाडि है। Okay, once more time. पुगेको छैन अझ ठाउँ। स्वर खोल्नलाई गराएको हो क्या डान्स। बिहान हामी कुनै ठाउँ एक्सर्साइज गर्दाखेरि कोही हाँसेको होइन, नाचेको एक्सर्साइजहरू छ नि, त्यसैलाई सिमिलर रूपमा लिन सकिन्छ। Okay, exercise number 2, ready position. Thumbs down, Monica, thumbs down. Go down. 1, 2, 3, 4, 5, 6. Hold. Up. 1, slowly, 2, 3, 4, 5, 6. Okay. Exercise number 3. Exercise number 3, ready position. Attention हुनुहुन्छ है हजुर। Okay. I must be on your thumb finger. I must be on your thumb finger. Thumb finger मा ठ्याक्कै यो नेलमा हेर्ने हो। यसले हामीलाई कन्सन्ट्रेट पावर दिन्छ है। कति ध्यान तपाईँको त्यहाँनिर छ भन्ने कुरा यो फोकसिङ पावरले तपाईँहरूको अरू कुरामा पनि फोकस गर्न सक्ने बनाउँछ। के एउटा आँखा बन्द गरेर हेर्नु हो नानी हो। रेडी पोजिसन बाबु। अब यसमा सबभन्दा पहिले आफ्नो राइट साइडमा जाने। 1 2 3 4 5 6, होल्ड। साथीलाई छुने होइन, जिउ किन फर्काएको? जिउ सिधै हुनुपर्छ। यस्तो छ भने ओन्ली 20, अब अर्को पनि 20, 6। ओके, राइट साइडमा गइसकेको छ, फेरि लेफ्ट साइडमा आउँछ। 1 2 3 4 5 6, होल्ड। साथीलाई छुने होइन, लेफ्ट कटाओ, राइट र लेफ्ट छुटाउन आउँदैन। अब लेफ्टमा हो, यहाँबाट 1 2 3 4 5 6, होल्डमा हुन्छ नि यहाँ। अब राइटमा जाने, 1 2 3 4 5 6, होल्ड। त्यो हात कहाँ, आँखाको ब्यालेन्स कहाँ हुनुपर्छ भनेको अघि त्यो खुट्टा सुट्टा हल्लिँदैन, खुट्टा हल्लिन्छ र खुट्टाले यो जुन एटेन्सन पोजिसन हो त्यही हुनुपर्छ। ओके, ह्यान्ड्स डाउन। कसरी गर्ने थाहा भयो? यो खुट्टा हल्ल्यो भने चाहिँ पनिसमेन्ट खान्छ अब। त्यही भएर त क्याम्पमा बस्नु पर्ने। यस,
एकजना अगाडि एकजना पछाडि गरेर बस्नु हुँदैन।
ओके, एज you विस। अब त्यसमा तपाईँलाई अलिकति हुन्छ भने अब नभए अलिकति ब्याक जानु न, यो टिम ब्याक जानु। कतिहाल्छ ठाउँ यत्रो ढिलो छ। ओके, 1 2 3 4 5 6। आँखा कहाँ हुनुपर्छ भनेको मैले, मलाई हेर्ने हो, थम फिङ्गरको नेलमा हेर्नुहोस्, आँखा भिजन क्लियर गर्नुहोस्। Again right side, 1 2 3 4 5 6, hold. नानी नाच्न आउनु भयो हो सानो नानी, हात सिधा, त्यो कुइनो बाङ्गो नगर्नुहोस्, हात सिधा। Okay, right side, 1 2 3 4 5 6। हात अलि दुख्या जस्तो भारी भएको जस्तो लागेको छ हो, यो लाग्नुपर्छ। यो लाग्यो भने तपाईँले एक्सर्साइज गरे ठिक छ, यो लागेन भने एक्सर्साइज गरे गलत छ। हात तल झार्न पाइँदैन, जबसम्म 6 पटकसम्म कम्प्लिट हुँदैन तबसम्म यो हात यसै राख्न सक्नुपर्छ। यो एक्सर्साइज भनेको हाम्रो लिम्सको लागि हो। लिम्स भनेको थाहा छ? LIMBS, हात र खुट्टाको लागि हो। Again left side, 1 2 3 4 5 6, hold. 1 2 3 4 5 6, hands down. तपाईँले गरेको एक्सर्साइज जस्तै लाग्यो, त्यही भएर मलाई फिल भयो। अनि क्लियरली गल्या छ, यो गल्या छ, गल्या छ, गर्नुपर्छ। अझ यहाँबाट पसिना आउनुपर्छ। हिजो बेलुका भात खाएन? नखाएको जस्तो लाग्यो नि मलाई त। एक्सर्साइज नम्बर अनि आर्मी रेडी पोजिसन, अटेन्सन, हात सिधा, लक लक गर्नुहोस् सबैले, लक गर्ने है। थम माथि, थम माथि हुनु पर्यो अथवा क्लोज हुनु पर्यो। थम अप क्लोज, लक गर्ने है, लक थम अप क्लोज अप, सिधा सिधा पेन गर्ने, हात माथि लकमा हो।
त्यो
2 3 4 5 6। मेरो छैठौँ नम्बरको नियम के हो?
त्यसलाई दिन दुईचोटि खै।
स्काउटको छैठौँ नियम के हो? स्काउट प्राणीप्रति दयालु हुन्छ। उसले हामीलाई सुँघ्छ मात्र, केही पनि गर्दैन। हेर्नु, सबैलाई सुँघिरहेछ। त्यही भएर जब आफू डराउँछ नि, ऊ आफै पनि डराउँछ, त्यसपछि हामीलाई एट्याक गर्ने हो। सबैलाई सुँघ्छ है। तपाईँले आज राति केही खराब काम गर्नुभएको छ भने चाहिँ तपाईँलाई बाँकी राख्दैन। नछुनु, don't touch. तपाईँ स्टेबल भएर बस्नु। स्काउट बहादुर हुन्छ हैन, र सधैँ प्रसन्न हुन्छ। हरेकसँग हामी प्रसन्न हुनुपर्छ। Okay, exercise number 5. Once more time. 11, 12, hold. ल, पछाडि हात राख्ने, पेटको कम्मरको एक्सर्साइज। Okay, hands down. अब एक्सर्साइज नम्बर 6, द्वितीय एक्सर्साइज नम्बर अलिक गाह्रो छ, बिस्तारै गर्ने है। ओके, गाह्रो छ, बिस्तारै गर्ने। यो एक्सर्साइज नम्बर 6 गर्दा गो यो एक्सर्साइज 6 गर्दा केमा गर्ने रे? स्ट्यान्डिङ पोजिसनमा गर्ने है। ओके, सबैजना स्ट्यान्डिङ भएको हो। कम्मरमा हात, मसँगै गर्ने है। काउन्ट डाउन 6मा, कतिमा? Count down 6। द्वितीय exercise number ready position. कम्मरमा यो तरिका। Okay, exercise number 6, ready position everyone. Toe up, टोले मात्र, पछाडिकोले खुट्टाले नटेक्ने, अगाडिको यो औँला छ नि पाम, यसरी यसरी औँलाले यसरी माथि टेक्ने, पछाडिको खुट्टा उभिनु पर्यो। 1, खुट्टाको यो कुर्कुच्चा उठाइराख्नु पर्यो। 2, रोक्नु पर्यो। 3 4 5 6, बस्नु, होल्ड। 2 3 1 2, oh my god, 2 मा 3 4 5, पुरै अप है। 6, go down. 1 2 3 4 5 6, hold. होल्डमा कहाँ भुइँमा होल्ड गरेको हौ? 1 2 3 4 5 6। 1 2 3 4 5 6 7 8 9 10। 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। हात यो पोजिसनमा हुनुपर्छ नि त। 1 2 3 4 5 6 7 8 9 10। Okay, 2 3 4 5 6, hold. 1 1मै सबै उठिसक्यो। 2 3 4 5 6, down. Okay.
लगेर बाहिर।
म एउटा सुनाउँछु ल कथा है।
ल।
सम्पूर्णमा नमस्कार।
नमस्कार।
म रुपरामदास यहाँ साधना गरिरहेको छु र यहाँ रुद्राभिषेक चलिरहेको छ। यो चाहिँ बागेश्वर भगवानको चाहिँ नि मन्दिर हो है। बागेश्वर भनेको कस्तो भगवान हुनुहुन्छ थाहा छ?
अह, थाहा छैन।
बाघ भनेको के हो? बाढी। बाढी भन्नेलाई के भन्छ इङ्ग्लिसमा?
बाणी। टायर हुने।
होइन, बोलीलाई अँ
बाण।
साउन्ड स्पिक।
के भन्छ? ल, त्यो साउन्ड चाहिँ हामीले बोलेको कुरा चाहिँ नि पुरा हुने, पुरा गराउने भगवान चाहिँ नि महादेव हुनुहुन्छ, बागेश्वर। के अरे?
बागेश्वर।
यहाँनिर बागेश्वर बाणी सिद्ध बनाउने, तपाईँले जे बोल्नुहुन्छ त्यो पुग्ने है, बोलेको कुरा। म यस्तो काम गर्छु भनेर हजुरहरूले भन्दा।